अहिले भर्खरै काठमाडौँमा घरबेटीले घरबाट एउटा महिलालाई, साना साना बच्चा भएको महिलालाई घरबेटीले निकाल्यो भन्ने खबर सार्वजनिक भयो। त्यही घरबेटी तपाईँ हुनुहुँदैछ अघि यहाँलाई मैले सोध्छु, तपाईँले त्यत्रो सानो सानो बच्चाहरू भएको महिलालाई घरबाट निकाल्नु भएको रहेछ नि है?
हजुर। छैन, मैले अहिलेसम्म पनि निकालेको छैन, मेरै घरमा छ, अहिले पनि गएर चेक गर्दै बसे हुन्छ। अब अहिलेसम्म त मैले निकालेको छैन होइन, किनभने मैले त्यो अफवाह फैलाएँ होइन, तपाईँले त्यो कुरा बुझ्नु भएन, अब मिडियाले त्यो कुरा बुझेन होला, जे पनि हालिदिनु हुँदो रहेछ, जे पनि गरिदिनु हुँदो रहेछ, जसले पनि जे पनि बोलिदिँदो रहेछ, तर त्यो समाजले राम्रोसँग नबुझिकन गरेको कार्यहरू हो। मैले कसैलाई पनि, उहाँ जो पीडित हुनुहुन्छ उहाँसँग अहिलेसम्म पनि मैले 3 महिनादेखिको भाडा पनि लिएको छैन। उहाँलाई मैले अहिलेसम्म पनि मेरै घरमा राखेको छु, लकडाउनसम्म बस्नुहोस्, हल्ला नगर्नुहोस्, जाँड नखानुहोस्, रक्सी नखानुहोस् भनेको छु। त्योभन्दा मैले अरू केही भनेको छैन। तर मेरै नाममा विभिन्न किसिमको बदनाम मिडियामा हालेर मेरो बदनाम भइराखेको छ। राम्रो गर्दाखेरि पनि यहाँ नराम्रो हुँदो रहेछ, किन त्यसो गर्नु भएको छ उहाँहरूले, मैले त्यो बुझ्न सकेको छैन।
तपाईँलाई एउटा कुरा सोधेँ नि, हजुरले हजुरकै त्यहाँका छिमेकीहरू होइन, घरबेटीले यस्तो किन गरेको, राति पनि यस्तो खबर आयो होइन, मार्यो मार्यो भन्यो भनेर यस्ता यस्ता कुराहरू पनि आयो होइन, अनि पिटेको भन्ने खबर आयो, घरबाट सामानै बाहिर निकालिदिएको भनेर भिडियो पनि सार्वजनिक गरे, त्यो खास चाहिँ के थियो?
हजुर। हजुर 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 हजुर। यो चाहिँ खास चाहिँ होइन, यहाँ घरमा यता हाम्रो दुईवटा घर थियो, त्यहाँ घरमा पुरानो घर थियो। त्यो पुरानो घर चाहिँ मेरो घरमा चाहिँ त्यहाँनिर त्यो बहिनी पहिल्यैदेखि बस्नुहुन्थ्यो, लकडाउनभन्दा 10 दिन अगाडि आउनुभएको थियो उहाँ। त्यसपछि आएर उहाँ बसिसकेपछि उहाँहरूले उहाँको चाहिँ पहिला आएर बस्दा चाहिँ एक्लै सिङ्गल कोठा लिन्छु, एकजना देवर भनेर आउनुभएको थियो कोठा लिनलाई। त्यसपछि हामीले उहाँलाई कोठा दियौँ। त्यसपछि उहाँहरूको लकडाउनको अवधिमा त्यो 10 दिनको पछिको 7 दिनभित्रमा 10जना मान्छे सानो कोठामा एउटा कोठामा जम्मा हुनुभएको थियो। र बालाज्यू पुलिस आएपछि 10 जनामा 6 जना हटाएर 4 जना चाहिँ ठाउँ छैन भनेर त्यही कोठामा बस्नुभयो। र त्यहाँ चाहिँ त्यो 10 जनाको अवधिमा चाहिँ विभिन्न यो घरमा, त्यो जुन घरमा छ उहाँ बस्नुभएको घरमा विभिन्न लडाइँ झगडा सबै भएर दिनमा एकचोटि पुलिस चाहिँ 10 बजे 11 बजे राति पनि त्यो कोठामा बस्ने बालवालाहरूले बोलाउनुहुन्थ्यो। छरछिमेकीलाई पनि डिस्टर्ब भयो। त्यसपछि फेरि छरछिमेकीले र त्यो बालमा बस्नेहरूले सबैले मिलेर त्यो 6 जनालाई चाहिँ पुलिसलाई बोलाएर भनिदिएको कारणलाई सरले भनेपछि उहाँहरू 6 जना हटाएर 4 जना बस्नुहुन्थ्यो। 4 जनाले पनि अति नै दुःख दिएर त्यस घरमा बसेको माथि फ्लोरमा बसेको 3 जना 3टा कोठा लिने दिदी पनि म बस्न सक्दिनँ भनेर कोठा छोडेर त्यहाँबाट पनि जानुभयो। त्यसपछि त्यो खाली भयो। अनि फेरि कोठामा मान्छे अर्को नयाँ आए। अनि त्यो नयाँ मान्छेहरूलाई पनि आइसकेपछि त फेरि उनीहरूलाई पनि डिस्टर्ब हुन्छ, सबै समाजले पनि डिस्टर्ब हुन्छ भनेपछि सबैले यहाँबाट लगिदिनुहोस्, तपाईँ जहाँ बस्नु भएको छ त्यहाँ तपाईँ पनि हेर्नुहोस् उहाँको चर्तीकला भनेर मलाई भने। राति 10 बजे 11 बजे उहाँहरूको झगडा हुने, रातभरि यो घरमा बसेको मान्छेहरू कोही सुत्न नपाउने, छरछिमेकी पनि डिस्टर्ब भयो भनेर मलाई नै फोन गर्ने राति। त्यसपछि मैले यहाँबाट आफू बस्ने ठाउँमा लिएर गएर सटरमा राखेँ, त्यहाँ कोठा थिएन। सटरमा राखिसकेपछि अनि त्यो बहिनीले चाहिँ त्यही सटरमा अहिलेसम्म राखेको छ। र त्यो सटरमा बसिसकेपछि उहाँ फेरि हुनुहुन्न थियो। जुन बहिनी पीडित बहिनी भन्ने पहिल्यै गायब हुनुहुन्थ्यो, 5 दिनदेखि गायब हुनुहुन्थ्यो उहाँ। उहाँलाई श्रीमानलाई कोठा सर्ने बेलामा यहीँ छरछिमेकी र मैले स्वयंले पनि स्कुटरमा सामान राखेर सारिदिएको हो। अनि दुईवटा बच्चा र श्रीमान बस्दै हुनुहुन्थ्यो। बसेको 3-4 दिनपछि 5 दिन पुगेपछि उहाँको श्रीमती कहाँबाट आउनुभयो बाहिर। धेरै जसो यो घरमा बस्दाखेरि पनि उहाँहरूले भन्नुहुन्थ्यो यो महिला कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, मास्क पनि लाउनुहुन्न, यसरी हामीलाई कोरोना आयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ भनेर मलाई भन्नुहुन्थ्यो। अनि मैले भने बाहिर नजानुहोस् 10 दिन 15 दिन, मेरो कामै त्यस्तो हो भन्नुभयो उहाँले। त्यसपछि मैले त्यो पनि सही, त्यहाँबाट पनि त्यसै गरी हिँडेर कोठा सर्ने दिन हिँडेको मान्छे 5 दिनपछि उतापट्टि घरमा पुगेपछि पुग्ने बित्तिकै तैँले मलाई यो कोठामा किन ल्याइस्, त्यो घरबाट मलाई किन यहाँ ल्याइस्, त्यो घरबाट मलाई ल्याइस् भने त्यही घरमा पुऱ्याइदे भनेर विभिन्न नराम्रो शब्दहरू मलाई युज गरेर गाली गरेको त्यो टोलले पहिलो दिन देख्नु भएको छ। र त्यसपछि मैले सहन ए ढोकामा, मेरो मेन ढोकामा, त्यो घरको मेन ढोकामा लात्ताले हानेर मलाई चाहिँ तल आइजो, ए फलानु यस्तो नराम्रो शब्द, यस्तो नराम्रो शब्दले तल आइजो, सिङ्गल सिङ्गल लड्ने भनेर बोलाएपछि म ढोका खोलेर तल आएँ। अनि तल आइसकेपछि चाहिँ उसले चाहिँ मलाई सिधै झर्पेर आउनुभयो र मेरो हातहरू सबै यहाँ कोपरेको घाउहरू देख्न सक्नुहुन्छ, अहिले पनि छ यस्तो दागहरू। अनि मलाई झम्टेर आइसकेपछि मैले चाहिँ उसलाई यसरी पन्छाइदिएँ, पन्छाइदिएर अनि उसले चाहिँ मलाई फेरि पनि लड्न आयो। अनि मैले चाहिँ उसलाईसँग लड्न सकिनँ, अनि हातले हिर्काउन सकिनँ, त्यहाँनिर लट्ठी थियो, त्यो लट्ठी मैले देखेँ। अनि त्यसरी उसले त्यो लट्ठी मलाई खोज्दा उसले लट्ठीले मैले हिर्काएको पनि छैन, त्यो लट्ठीले लछार पछार भएको चाहिँ अरू मान्छेले पनि देखेँ। अनि मैले चाहिँ उसलाई पिट्यो मार्यो भनेर विभिन्न समाजले मलाई भनेको हो। तर मैले उसलाई मेरो हातमा अनि पुलिस बोलाएँ। त्यसपछि मैले उसित लडिनँ, पुलिस बोलाएँ, माथि गएर बसेँ म। उसले मलाई गाली गरिराख्यो, मैले पुलिस बोलाएँ। अनि पुलिस आएपछि पुलिसले मलाई, मैले भने तपाईँले पिट्नु भयो, मलाई यस्तो यस्तो गर्यो, मैले त्यही भएर लछार पछार भएको हो भने, यदि मैले पिटेको भए त्यही बेला बालाज्यू पुलिस आउनु भएको थियो, लानुहुन्थ्यो होला नि त, मेरो गल्ती थियो भने। उहाँहरूले मेरो गल्ती नदेखेर नलानु भयो होला, समाजले चाहिँ पुलिसलाई दोष लायो। तर पुलिसले उसले पहिल्यैदेखि उहाँले रेकर्ड हेर्न सक्नुहुन्छ, तपाईँ हजुरहरूले बालाज्यूमा उहाँको रेकर्ड पुरै छ, अहिले पनि उहाँको कस्तो कस्तो छ त्यहाँनिर त्यो सबै देख्न सक्नुहुन्छ। त्यसरी गरेर तापनि, त्यति गरे तापनि मैले त्यो दिन पनि सहेर फेरि बेलुकाको दिन त्यहीँ बसेँ। फेरि बेलुका दुवैजना जाँड खाएर श्रीमान श्रीमती नै झगडा गरिरहनु भएको थियो। त्यो झगडा गर्दाखेरि पनि मैले सम्झाइरहेको थिएँ, तर त्यहाँको मान्छेहरूले भने रातभरि उनीहरू सुतेन रे, यहाँ सुतेको पनि यहाँनिर एउटा पुरानो घर छ, त्यो घरमा आएर हामी सुतेको हो भनेर यहाँको टोलवासीहरूलाई पनि थाहा छ। त्यहाँ उनीहरू चाहिँ रातभरि चिच्याएर कराएर हिँडे भनेर भन्छन्, तर त्यहीँ सुत्ने घर तिनीहरूले सुतेको घर पनि देखाउन सक्छन्। अहिले पनि हजुरहरूले त्यहाँ होलान्, उनीहरूलाई तपाईँहरू त्यो दिन रात आएर यहीँ सुतेको घर होइन भनेर सोध्न सक्नुहुन्छ। त्यसरी उहाँहरूले चाहिँ विभिन्न आरोप लगाए। अहिले उहाँले दुनियाँले मलाई मोबाइल चोर दोष लगाएको छ, अहिले सोध्नु होला उसलाई भेटेर, उसैको हातमा मोबाइल छ, मैले उसलाई पिटेँ रे अनि मैले मोबाइल खोसेँ रे भनेर उसलाई सोध्नु होला, अहिले पनि भेट्नुहुन्छ। मैले उसको मोबाइल अहिले फेरि त्यही मोबाइल उसको हातमा छ, उसले कहाँबाट लिएर आएर चलाए त्यो पनि हजुरले त्यो पीडित महिलासँग सोध्न सक्नुहुन्छ। विभिन्न किसिमको आरोप लगाएर विभिन्न किसिमको त्यो गरेर मेरो बदनामी गरेको छ। मैले कसैलाई नराम्रो गरेको छैन, आजसम्म पनि मेरै घरमा हुनुहुन्छ, भाडा मैले 1 रुपियाँ पनि लिएको छैन। यो पुरानो घरमा जुन बस्नु भएको थियो पहिलाको घरमा गएर हेर्नुभयो भने मेरो घरको सिसा पनि फुटाइदिएको छ। मेरो घरमा जुन कोठामा बस्नु भएको छ त्यो भित्ता हेरेर जान सक्नुहुन्छ कस्तो बनाइदिएको छ। र मेरो जुन उहाँले युज गर्ने टोयलेटको ढोका पुरै भत्काइदिएको छ, त्यो घरमा बस्नेलाई गएर सोध्न सक्नुहुन्छ, त्यो ढोका पनि मैले बनाउनलाई लगाएको छु। अहिलेसम्म पनि धारा बनाउन हार्डवेयर नखुलेको कारणले धारा अहिलेसम्म पनि बाथरुममा छैन, धारै भाँचिदिएको छ। उहाँहरूको झगडा उहाँहरूको लडाइँको कारणले समाजले पनि मलाई यहाँबाट लैजा भनेको भएर मैले उता लगेको, उता लगिसकेपछि पनि मेरो यति बदनाम भएको छ। यो हजुरहरूले आफ्नो होइन सत्य के हो, मैले वडा अध्यक्षलाई पनि थाहा छ, बालाज्यू प्रहरीलाई पनि हरेकचोटि झगडामा उहाँहरू आइपुग्नु भएको छ, कम्तीमा पनि 10 चोटि आउनु भएको छ यो झगडामा मिलाउनको लागि भनेर। तर उहाँहरूले यो मिलाउन सकिँदैन, तपाईँले जसरी मिलाउनुहुन्छ अब यो लकडाउनमा हटाउन मिल्दैन, राख्नुहोस् भनेर मैले राखिरहेको, न प्रहरीले हटाएको थियो न के। तर त्यो दिन फेरि उता लगिसकेपछि पनि यतै घरमा आएर फेरि पनि ढोकामा हानेर यहाँ हुनुहुन्छ जसको बस्नु भएको छ त्यो ढोकामा त निस्की त निस्की यो भनेर उहाँलाई भनेर ढोकामा लात्ताले हानिसकेपछि उहाँहरूले नै मूर्खको पुलिस प्रहरीलाई बोलाएपछि प्रहरीले भन्नुभयो म आइसकेपछि म कोठा सर्छु, म बस्दिनँ, ल सर्ने हो त, ल हिँड्नुहोस् त त्यसो भए भनेर प्रहरीको साथमै गएर उहाँले मेरो सामान, मैले कोठा खोजिसकेको छु पिपलको बोटमा कि कहाँ भनेर सामान निकालेको आफैले, मैले निकालेको होइन। प्रहरी हवलदार हुनुहुन्छ मड्खुको, त्यो प्रहरीकै अगाडि उहाँले सामान निकालेर पछि मिडिया बोलाएर मेरो अपमान गरेको हो, त्यहाँनिर त्यत्रो बदनाम गरिएको हो। मैले कुनै पनि गल्ती गरेको छैन, जुन कारणले अहिलेसम्म पनि हिजोसम्म पनि नानुलाई मैले नसकेर यहीँ छिमेकी हुनुहुन्छ ब्लड चढाएर लिएर आएको छु। हिजोको दिनसम्म पनि अहिले पनि रिपोर्ट हेर्नुहुन्छ भने पनि सबै मसँग रिपोर्ट छ, औषधि छ, सबै हेर्न सक्नुहुन्छ। यस्तो तनाव दिएपछि न हामी बाँच्न सक्छौँ न जिउन, त्यसरी यस्तो त समाजलाई बनाउनु हुँदैन नि। जे कुरा छ सत्य भन्नुपर्छ, जसलाई थाहा छ न थाहा नै नभएको कुरा बोल्नु भएन। मैले कसैसँग पनि यहीँ हुनुहुन्छ होइन, यो घरलाई पनि सोध्नुहोस् त्यो घरलाई पनि सोध्नुहोस्, 6000 भाडा लिन्छ नि, मैले कुनै कोठाको पनि 6000 भाडा लिएको छैन अहिलेसम्म। जुनै पनि घरको मेरो 4000 3500 भाडा थियो, त्यसमा पनि अहिले मैले सबैलाई 500 लकडाउन नखुलुन्जेल घटाइदिएको छु।
बताउनु,
3 महिनादेखिको मैले भाडै लिएको छैन उहाँसँग। जुन एकजना 3 महिनादेखि उहाँहरू बस्नु भएको छ, उहाँको भाडा मैले अहिलेसम्म बत्ती पानी फोहोर केहीको पनि मैले उहाँहरूसँग मैले भनेकै छु, तपाईँहरू शान्ति बस्नुहोस्, मलाई भाडा दिनु पर्दैन र लकडाउनसम्म म पछि तपाईँ जानुहोला, शान्ति बसिदिनुहोस्, आनन्दले बस्नुहोस्।
3 महिनाको भाडा लिएको भएको छैन।
पुलिसको रोबरमा पनि त्यति पनि नभएर मेरो घरमा बस्नु असुविधा छ भने म हजुरलाई उल्टै 4000 दिन्छु, अर्को ठाउँमा कोठा खोजेर बस्नुहोस् पनि भनेर मैले सबै समाजको अगाडि सबैको अगाडि भनेको छु। मैले के गर्ने त्योभन्दा घरबेटी भएर मैले के गर्ने? घरबेटीलाई चाहिँ दादागिरी भन्छन्, तर दादागिरी घरबेटीको छैन यो नेपालमा। तर यहाँ कोठामा बस्नेले बालवालाले कसरी दुःख दिएको छ त्यो घरबेटीहरूलाई पीडा परेको घरबेटीले मात्र बुझ्छन्, जसले मैले बुझेको छु त्यस्तो अरू कसैलाई पनि नपरोस् भनेर भन्छु म। सोच्नु न, हामी बाँच्न सक्छौँ समाजमा?
जे होस्।
मैले कसैलाई नराम्रो गरेको छैन सर, हेर्नुहोस् त्यो समाजले मलाई किन नराम्रो गर्यो भन्ने मलाई थाहा छैन। म एउटा त्यहाँनिर कसैसँग म टाइमली पनि मलाई हुँदैन, म 10 to 5 बाहिरै हुन्छु। जो मान्छे मसँग आउँछ त्योसँग भेट हुन्छ, बोल्छु। त्योभन्दा वरिपरि चार घरको मान्छेले त्यहाँ सोध्नु होला, त्यहाँ उहाँहरूलाई सोध्नु होला, उहाँहरू कोही पनि बोल्नु भएको छैन। जो मेरो नजिकको समाज हुनुहुन्छ, जो मेरो वरिपरिको घरहरू बोलेको छैन, पर परको मान्छेहरू आएर मलाई भनेका छन्, तर त्यो पर परको मान्छेहरू म कोही पनि चिन्दिनँ, कसको नाम के हो भन्ने पनि मलाई थाहा छैन। जो घरको अगाडिको समूहले मलाई सोध्नु होला, उहाँहरूले मलाई केही बोल्नु भएको छैन, कोही आउनु पनि भएको छैन त्यो घरमा तल ओर्लेर पनि भन्नलाई। त्यो चाहिँ झगडा गरेको बेलामा हजुरहरू पनि आएर एकचोटि हेरिदिनु होला। म पनि हजुरहरूलाई मलाई आजसम्म यस्तो बोलाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने पनि थाहा थिएन। मैले भर्खरै थाहा पाउँदैछु। म यसरी मिडियामा कहिले आएको पनि छैन। मैले पनि धेरै सामाजिक कार्य गरिरहेको छु, तर मैले सामाजिक कार्यमा कहिले पनि फ्ल्यास आउट गरिनँ। मैले पनि जुन बेला मेरो घरमा बस्नेहरूलाई दुःख होला भनेर मसँग जति कमाइ थियो त्यति कमाइले जति सक्छु त्यति राहत मैले सबैलाई बाँड्दै हो। दुःखी गरिबलाई मैले पनि हेरिदिएको हो र अरू पनि दिदीबहिनीहरूले पनि ल गरिदेऊ भनेर सहयोग गर्नु भनेर भन्नुभएको थियो, मैले पनि गरिदिएको हो होइन। तर पनि मैले यसरी भन्न चाहन्छु कि ती बहिनीलाई मैले सबै गरेको पनि उहाँले त गुण देख्नु भएन, यी समाजले पनि त मैले गरेको केही देखेन र म मिडियामा आउन चाहने मान्छे पनि होइन र मिडिया बोलाउन पनि मलाई थाहा भएन। मैले मिडिया बोलाउनु पर्छ भन्ने थाहा भएको भए मैले पनि बोलाइदिन्थेँ होला उहाँको। अब मैले जाने, हजुरहरूले हेर्नु होला, किनभने त्यही समाजमा अहिले पनि ऊ बसिरहेको छ। मैले सुनेको छु यतातिर को कोहरूले चाहिँ होइन, अब उहाँलाई चाहिँ अझै पनि चालबात रच्दै हुनुहुन्छ मेरो लागि भन्ने सुनेको छु। म त सबैलाई यो भन्न चाहन्छु, जो घरबेटीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो पीडा नपरोस् जुन मलाई परिरहेछ। यसमा पहिले नै हजुरहरू पनि सतर्क भइदिनु होला होइन। मैले नजानेर कसैबाट के भुल भएर मैले मान्छे चिन्न नसकेर निधारमा लेखेर कसैले आएको हुँदैन, मैले पनि नजानेर त्यस्तो मैले जाखेँ होला। आज मैले 3 महिनाभित्रको अवधिमा यतिसम्म भोग्नु परेको छ, यो हजुरहरू सबैले मिडियामा देखिरहनु भएको छ। त्यस्तो हजुरहरूलाई नपरोस् र हजुरहरू चाहिँ एकदम आफै पहिल्यैदेखि नै मलाई जस्तो नपरोस्। नचाहिने कुराहरू मिडियाले होइन जस्तो पनि भन्छ नि मान्छेहरूले, त्यो कुरा यथार्थ रूपमा बुझेर यो के हो, यो कस्तो हो, भित्रैदेखि बुझेर, भित्र उसको बायोडाटा के हो, उसको जीवन के हो बारेमा बुझेर मात्रै उनीहरूले प्रसारण गरिदिनुहोस् भनेर म भन्न चाहन्छु।
भित्रैदेखि बुझेर प्रसारण गर्नु। जुन महिलालाई घरबाट निकालेको भनिएको छ त्यो महिला कि पूर्व घरबेटी हुनुहुँदो रहेछ।
हजुर हो,
तपाईँले के बोल्न चाहनु भएको रहेछ, के भन्न खोज्नु भएको छ उहाँ महिलाको बारेमा के?
हजुर। उसको बानी ठिक छैन, त्यही भएर मैले निकाले हो।
हजुर, त्यो पहिला निकाल्नु भएको कि
पहिले नै निकाल्दै हो मैले त।
कहिले?
बानी ठिक छैन क्यारे, बानी ठिक नभएर मैले निकाल्दै हो।
हजुर, भन्नाले के छ, के गर्नुहुन्छ?
बानी ठिक नभने रक्सी खाने अनि अर्का घरमा झगडा गर्ने, झगडा नगर भन्दा भन्दा उल्टो हामीलाई अनेक थरी भनेर जवाफ फर्काउने, मुखमुखे लाग्ने, त्यस्तो मान्छेलाई ननिकालेर के गर्ने हामीले?
हजुर, तर यो दुईवटा सानो साना बच्चाहरू रहेछन् होइन, अनि त्यो सानी बहिनी होइन, अनि त्यो बहिनीलाई अहिलेको घरबेटीले पनि लकडाउनको बेलामा निकाल्यो भनेर चाहिँ समाचार आयो।
हजुर होइन, उसको बानी अनुसारले हुनु पर्यो नि त। घरबेटीले त्यतिकै त निकाल्दैनन्, घरबेटी नि मूर्ख हुन्छ र घरबेटीको चाहिँ बच्चाहरू हुँदैन र त्यो बुझ्या हुँदैन र घरबेटीले, त्यो हो नि त नि।
हजुर,
हाम्रो पनि त सानो सानो बच्चा छन्, हामीलाई पनि त घरबेटी भयो भन्दैमा त्यसरी त जो मन लाग्यो त्यसलाई राख्ने कुरा त भएन हामीले नि।
भनेपछि पहिला तपाईँले लकडाउनभन्दा अगाडि नै उनीहरूको त्यो रक्सी खाने र झगडा गर्ने कारणले निकाल्नु भएको थियो है।
मैले त निकाल्दै हो।
त्यसपछि चाहिँ उहाँहरू अहिले जुन घरबेटीसँग जोडिएर घटना मुछिया छ त्यहाँ जानुभयो कि उहाँहरू अर्को ठाउँमा सर्नुभयो?
अर्को ठाउँमा नि सर्यो, के गर्यो त्यो त मलाई थाहा भएन। मेरो घरबाट निस्केपछि मैले त्यो मतलब गर्ने कुरा नि भएन, तर मैले चाहिँ निकाल्दै हो।
हजुर, उनको बानी ठिक छैन भनेर निकाल्नु।
बानी ठिक छैन,
खास चाहिँ उहाँले चाहिँ त्यो रक्सी खाएर के गर्नु?
झगडा गर्ने, झगडा नगर भन्दा झगडा गर्ने। हाम्रो पनि त बालबच्चा सानो सानो छ, हाम्रो बच्चाहरूलाई पनि त प्रब्लम हुन्छ, हामीलाई प्रब्लम हुन्छ। घरबेटी भयो भन्दैमा त जे कुरा नि सहेर बस्ने कुरा हुँदैन, भाडा लियो भन्दैमा अनेक थरी गर्न उनीहरूले गर्छ भनेर पाइन्छ, त्यो हो नि त नि। घरबेटीको पनि त समस्या हुन्छ।
घरबेटीले निकालेको चाहिँ होइन, सधैँ झै झगडा गरिरहने हामीले देखिरहेको हो। यो 2-4 वर्ष अगाडिदेखि नै देखिरहेको, सधैँ झगडा, रक्सी खाएरै झगडा गर्छ ऊ सधैँ बाटो बाटोमा। अब यस्तो बुढाबुढी जहिले पनि झगडा गर्ने मान्छेले छिमेकीलाई डिस्टर्ब गर्ने कि धेरै बढी। अनि घरबेटीले त राखिराखेको हो। अब सधैँ झन् यहाँ घरमा बस्ने मान्छेहरूलाई त डिस्टर्ब भएपछि त अलिकति अलि सुविधा होस् भनेर आफ्नै घरमा लगेर राखेपछि त त्यो निकालेको त हुँदैन नि।
होइन, त्यो अब निकालेको होइन, त्यो अब तलै घरमा लगेर राख्छु भनेर अब उतै घरतिर लानुभयो हो।
हजुर,
निकालेको त हामीलाई थाहा भएन, निकालेको पनि छैन।
तपाईँ यहीँको छिमेकी हो?
ए हजुर, म यहीँ अब वलतिर पलतिर कोठामै बस्थेँ।
हजुर
त्यहाँ अब दिनौँ झगडा गर्ने, अब हामी पनि सर्नेवाला थियो, अब हामी सर्नेवाला थियो, त्यही भएर अब घरपतिले उता लगेर म उतै सम्झाउँछु।
हजुर हजुर। ए भन्नाले तपाईँहरूले चाहिँ यहाँ हल्ला भयो, झगडा भयो, काटमार हुने भयो, हामी कि चाहिँ उहाँलाई सारेर तपाईँकोतिर लानुहोस् कि चाहिँ हामी सर्छौँ भन्नुभयो तपाईँहरूले।
हल्ला हजुर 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 भनेको।
त्यही भएर चाहिँ उहाँलाई चाहिँ घरबेटीले आफ्नै बस्ने घरमा लानुभयो।
हजुर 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 हजुर
त्यहाँ गइसकेपछि पनि उहाँले झगडा गर्न थाल्नुभयो, त्यही हो कुरा।
झगडा गर्न थाल्नुभयो उहाँ पनि। अब भन्ने सुनिएको थियो है, मलाई त अब खासै थाहा भएन, यहाँदेखि गएदेखि मलाई अब सरकारको विषय पनि भएन होइन।
हजुर, यहाँ हुँदा झगडा गर्नु।
यहाँ हुँदा त अब त्यसको त कुरै नगरौँ होइन। प्रत्येक दिन अब मेरो अब सानो बच्चा छ, अब 2-3 महिना भएको, 3-4 महिना भएको बच्चालाई अब रातभरि सुत्न दिन्न। म अब काम गर्न जान्छु, मेरो काम हार्डवेयरमा हो, एकदम हार्ड काम छ। राति 3 बजे 2 बजेसम्म अब हल्ला गर्छन्। अब किन त्यस्तो अब झगडा गर्छ भन्दाखेरि अब उल्टो मसँग झगडा गर्छ। अनि अब त्यो त तिनीहरू त अब पहिले अब लकडाउनमा उसको अब बाउ आमा भाइ बहिनी लिएर अब न अब दिनमा सुत्न पाउँछ न रातमा सुत्न पाउने। अब हामीलाई त यस्तो बिजोग बनायो हेर्नुहोस्। अब बच्चालाई अब ड्वाङ ड्वाङ अब रक्सी खाएर यता बिचमा एउटा ढोका छ कि, त्यही ढोका छ, त्यही ढोकामा हान्छ। अब बच्चा अब रातभरि सुत्न पाउँदैन।
आफ्नै बच्चा, तपाईँको बच्चा,
मेरो बच्चालाई लास्टै डिस्टर्ब भयो। अनि अब त्यो त्यस्तो नगर भन्दाखेरि अब उल्टो मसँग झगडा गर्ने होइन, झगडा गर्ने, अब रातभरि कराउने दिनभरि पनि कराउने होइन। अब हामीलाई त अब लास्टै बिजोग बनायो नि यो लकडाउनमा त तिनीहरूले त।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ जस्तो बाहिर मिडियामा जे आएको छ त्यो गलत हो, त्यो बहिनी पीडित होइन।
त्यो पीडित होइन, त्यो तिनीहरूले अब पैसा भएपछि अब जान रक्सी खाने, बुढाबुढी सबै सबै उसको बाउ आमा सबैले खाने। अब सबै अब लगभग एउटा सानो कोठामा 6-7 जना बस्थ्यो हेर्नुहोस्, देवरसहित। अब सबैजनाले खाने, सबैजनाले खाने। अनि अब त्यसपछि अब खाएपछि जब हामी सुत्न थाल्यो कि उनीहरूको बवालै बवाल हो, दिनौँ झगडा गरेर। अब मैले अब प्रत्येक दिन अब राति अब पुलिस बोलाइदिनु, अब लौ न हामीलाई के उ गर्नु भनेर अब मैले सन्जु बहिनीले पनि बोलाउनु सधैँ बोलाउनु जान्थ्यो होइन। यहाँ छिमेकी अब बहिनी हो, तर उहाँ घरपट्टि त होइन, तर पनि उहाँले अब केही गर्छ कि भनेर, हाम्रो लागि केही गर्छ कि भनेर मैले अब जतिखेर नि बोलाउन जान्थ्यो। अब त्यो अब बोलाएर अब पुलिस आउँदा पनि अब पुलिसहरूले पनि नटेर्ने होइन, हुन्छ हुन्छ आज अब आजदेखि गर्दैन भनेर माफी माग्छन्। माफी मागेर अब भोलि उनीहरू जान्छ। अब यहाँबाट अब एक अलिकति हिँडेपछि अब उनीहरूको अब पारा त्यही हो।
घरबेटीले चाहिँ खास निकालेको होइन उसलाई होइन, घरबेटीले चाहिँ उसलाई चाहिँ नि अब सक्दो सहयोग गरेको हो। अब यो लकडाउनको अवधिमा हामीले पनि चाहिँ उसलाई रासन पानी पनि सहयोग गरेरै पठाएको हो। हामी यहीँको चाहिँ नि समाजसेवी नै हो। उसको बुवाहरूलाई चाहिँ नि हामीले रासन पानी चाहिँ नि नपुग भयो भनेर हामीले चाहिँ उठाएर पैसा उठाएर सहयोग पनि गरेको हो। अब उसको चाहिँ के भने अलिकति चाहिँ नि के भने अब चाहिँ जाँड रक्सी खाने, लापरवाही बोल्ने, जताभावी बोल्ने, पुलिसहरू पनि धेरै पटक आएर चाहिँ यहाँ उ गरिसकेको अवस्था हो।
तर उसको कुरा हो क्या, ऊ अलि मान्छे ठिक तारको छैन क्या।
कस्तो के हुनुहुन्छ र उहाँ?
खै उसको बाउ आमाले त कुटेर लकडाउनको बेला निस्केर जा भन्थ्यो।
घरबेटी एकदम राम्रो स्वभावको हो होइन। अब कस्तो भन्दा उहाँ चाहिँ अब दिनौँ अब रक्सी खाने आउने, बिहानदेखि डुल्ने हिँड्ने है, अब त्यस्तै थियो। हामीले पनि धेरै पटक सम्झायौँ है, तर उहाँले कुरै सुन्नु भएन। अब खाने हिँड्ने आउने, यहाँ लखडा गर्ने, हेर्नु कोठा बस्नेलाई लखडा गर्ने, त्यो माथि हामी चाहिँ बसिराखेको थियो। अनि माथि आएर च्यानगेट हल्लाएर हामीसित निहुँ खोजेर एकदम उ गर्ने, हाम्रो आमा छोरीसितै निहुँ खोज्ने गऱ्यो। अनि निहुँ खोजेपछि अब उहाँले निकाल्नु भएको होइन, हामीले चाहिँ हामी नै सर्न अब ठिक हुन्छ, अब यस्तोसित हामी बस्नु हुँदैन, अब यत्तिकै आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर म कोठा खोजेर मै आफै सरे हो।
भनेपछि त्यो पीडित भनेकी बहिनीले चाहिँ रक्सी खाने, हल्ला गर्ने, तपाईँहरूलाई पनि मुखमुखी लाउने गरे होला।
हजुर, मुखमुखै लाग्ने, मुखमुखै लाग्ने, लड्ने पनि हेर्नु, लड्न पनि पिट्नै आउने के एकदम माथि हामी म फलाटे लिएर बस्दा पनि उहाँले माथि आएरै मुख छोड्ने गर्नुभयो।
ए हजुर, पिट्नै आउने। हजुर,
अनि हामी आफ्नो सेफको लागि म अब कोठा खोजेर म हिँड्नुपर्छ भनेर म लकडाउनकै बेलामा हिँडे हो, तर उहाँलाई दोष छैन, हेर्नु घरबेटीलाई दोष छैन।
हिँड्नु, घरबेटीलाई दोष छैन, तर अहिले
यो टोलमा त त्यसलाई राख्नै हुँदैन।
त्यो अनुसार कुरो हुन्छ नि त।
भरे त मेरो त बच्चा सानो सानो छ, भरे केही गर्न आइदेखि भन्दै त मैले त के गर्नु, केटा मान्छे छैन घरमा, त्यसको त्यो आइमाईको त भर पनि छैन, ठेगान पनि छैन, नगर्ला भन्न पनि छैन त त्यसले त। त्यत्र मान्छेहरूको
उनीहरूले यो रक्सी सेवन चाहिँ उनीहरूले डेली नै गरिरहेको हो कि कस्तो हो उनीहरूले त्यस्तो है?
होला झन् डेली त गर्छन् होला नि, के थाहा त त्यो अब
झै झगडा है।
डेली नै गर्छ नि। अब कहाँ अब खाना पाएन भनेर हामीले नै रासन अस्ति सहयोग गरेर पठाएको
कुनै रात
हजुर।
बोरा चामल लगेर बेचेर रक्सी खाने, अनि कहाँ हामीले दिएको, रातै दिएको, हामीले पैसा उठाएर तिनजना मिलेर हामीले दिएको हो।
ए त्यो रासन तपाईँले दिएको रासन रातै उनीहरूले चाहिँ बेचेर खाइदिए होइन?
भरे यसले त केही नगर्ला भन्ने त ठेगान छैन हौ।
अनि त्यो बेच्दै रक्सी खाँदै चिनी आयो भने नि
यसले त
लगभग यो ठाउँमा ऊ बसोबास गर्दै आएको कति समय भयो दिदी?
बेच्ने, रक्सी खाने।
त्यो बहिनी तपाईँसँग यो घरमा
मगा बसेको त कति, मगा त 2 वर्ष हो,
घरमा आएको त लकडाउनभन्दा 10 दिन अगाडि आएको हो, त्योभन्दा पहिला यो दिदीको घरमा बस्ने रहेछ, मलाई थाहा थिएन।
ए यो उहाँ दिदीको घरमा हुनुहुन्थ्यो होइन?
म कहाँ बसेको थियो, मगा त 2 वर्ष भयो मैले निकालिदिए त।
लकडाउनभन्दा अगाडि तपाईँको घरमा हुनुहुन्थ्यो। ए त्यसपछि अन्तै बस्नुभयो, त्यसपछि उहाँकोमा आउनुभयो, लकडाउनको समयमै आउनुभएको रहेछ नि हो कि?
अन्त नि बस्यो अरे, अन्त पनि त्यस्तै भयो अरे। यहाँ त लकडाउनको
10 दिन पहिला आएको लकडाउनभन्दा।
ए 10 दिन पहिला आएको है।
त्यो बहिनी कहाँ बसेर तल गएको होला रामकोमा होइन,
ए
म कहाँ बसेँ मैले निकालेर।
अब त्यो तपाईँलाई त उसको बानी आनी बानी केही थाहा भएन, तपाईँले त राख्नुभयो होइन? तर
मेरो घर त त्यस्तो छ, बडङ बुडुङ पारिदिएको मेरो घर त।
होइन, मेलोमा त पहिला एउटा केटा मान्छे मात्र माग्न आउनु भएको थियो, पछि उहाँहरू त्यसरी भिडेर 10 जनासम्म बस्नु भएको थियो एउटै रुममा,
ऊ हेर्नु मेरो घर त्यस्तो छ।
हजुर
10-12 जना थिए। हामीले नै रासन पनि चाहिँ दिएको हो।
12 जना।
यो लकडाउनको बेलामा खान पाइनँ
त्यो समस्या पऱ्यो भनेर सहयोग गर्नुभयो होइन?
अनि त्यही अर्जुन घिमिरे सरले आएर नै उहाँहरूलाई हटाएर 4 जनालाई मात्र राखिदिनु भएको हो एउटा रुममा।
भनेर सहयोग गरेको हामीले। अब यही केटीको बुवा भनेर भन्थ्यो, अब हामीलाई पनि थाहा छैन, त्यो बहिनीको बुवा भनेर भनेको थियो होइन।
लास्टमा गएर बुवा आमालाई पनि त टाउको फुटाएर कुटाएर पठाएको नि उसले।
बुवा आमा बच्चाहरू सबै लगेर हामीले चामल दाल।
उसको बुवा आमालाई पनि कुटेरै पठाएको उज्यालो परिवार।
ए भनेपछि उनीहरू परिवार परिवार नै झगडा गरे होइन?
अनि आमा चाहिँ बुढी हुनुहुन्थ्यो।
अब त्यो लकडाउनको समयमा 10-12 जना आएर एउटै कोठामा बस्ने होइन, अब झगडा गर्ने।
बिहान उज्यालो भएदेखि परिवारै खाने सबैजना, उज्यालो भएदेखि परिवारै रक्सी खाने। अनि दाइहरूलाई भनेर रासनहरू निकाल्नु भएको त्यो तेल मसलाहरू सबै बेचेर उज्यालोहरू रक्सी खाने।
ए ए हजुर हजुर।
अनि आफ्नै आमालाई यस्तो टाउको फुटाएर खप्परै फुट्ने गरेर रक्त पछि गरेर आमालाई बुवाहरूलाई उसैले लखाटेकी।
अब सुरुमा चाहिँ यस्तो भयो, सुरुमा अब हामीलाई पनि सुरुमा चाहिँ हामीलाई पनि थाहा भएन,
भनेपछि तपाईँहरूलाई चाहिँ अब रातैभरि रक्सी खाने, हौ हल्ला गर्ने होइन, समाजमा चाहिँ अपच्य कामहरू गरेको भएर तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो भयो उहाँलाई राख्ने यो समाजमा होइन?
बोल्न हुने नहुने शब्दहरू बोल्ने भने त्यस्तो त्यो बच्चाहरूले सुन्दाखेरि नि बच्चाहरूको दिमागमै असर गर्ला जस्तो शब्द बोल्ने।
हो।
जे जस्तो होइन, हामी त छिमेकीमा बस्ने मान्छे, छरछिमेकीमा बस्ने मान्छे, इज्जतमा बस्ने मान्छे हामी त। उनीहरू त कोठामा बस्ने मान्छे, आज यहाँबाट सरेपछि अन्त कहाँ पुग्ने हो थाहा छैन। बोल्न हुने नहुने बोल्ने ल, त्यो बच्चा पनि नबन्ने, केटा मान्छे छ पनि नबन्ने, जे मुखमा आयो त्यही बोल्ने।
जे मन लाग्यो त्यही बोलिदिने नि, मतलबै छैन।
त्यस्तो त्यसको बोलीले गर्दाखेरि नै त्यो आइमाईलाई मन पर्दैन, त्यही भएर नि यस्तो बोल्छ कि व्यवहार नि बाबा।
बोली मात्र होइन, व्यवहार पनि नराम्रो हो। बोली त बोली मात्रै भए त ठिकै थियो, व्यवहार पनि ठिक छैन।
अब उसले फेरि उसले रक्सी खाएको बेला के भन्छ, यहाँतिर मान्छेले मलाई चिनेको छैन, म कस्तो कस्तो ट्यापहरू लाएर यहाँको मान्छेहरूलाई ठिक पार्छ भने त्यस्तो केटाहरूको धम्की दिन्छ अनि त्यसरी पनि दिन्छ त।
ए धम्की पनि दियो है, धम्की पनि आयो तपाईँहरूलाई?
उसँग छ अरे मान्छे टन्नै, उसको त बढी चाहिँ ठमेलमा कन्ट्याक्ट छ अरे।
ए भनेपछि उनीहरूले चाहिँ अब
अब यस्तो मान्छेहरूलाई परिआयो भने मैले जे पनि गर्न सक्छु यो ठाउँको मान्छेलाई भनेर उसले एकचोटि धम्की पनि दिएको छ कि झगडा पर्दाखेरि।
ए हजुर।
हामीहरू त सँग त होइन, यतै वल्लो घर पल्लो अरू छिमेकीसँग झगडा पर्दाखेरि त्यस्तो धम्की दिएको छ उसले, उसँग त्यस्तो मान्छेहरू छ अरे भनेर।
ए भनेपछि रक्सी खाएर राति राति आउने, राति राति झगडा गर्ने, धम्की दिने होइन, त्यस्तो भएर तपाईँ समुदायको मान्छेलाई पनि एकदम गाह्रो भयो होइन?
उसको लाइन चाहिँ फेरि त्यही।
त्यसले गर्दा घरबेटीलाई मात्रै होइन, समुदायलाई नै गाह्रो भएर रहेछ नि त्यो चिज त।
म यति कमाउँछु। अनि त्यो पहिलाको उहाँको घर छोडेर तल घर गएर बस्छ नि, यस्तै गरेर झगडा गरेर बुढाबुढीले हात खुट्टा भाँच्ने टाउको फोर्ने गरेर अनि घरबेटीले निकालेर पठाउनु भयो। यहीँ तल ओह्रालो मुखमा घरमा बसेको थियो भाडामा, अनि त्यहाँबाट निकालेर पठाउनु भएर अनि उहाँ कहाँ आएको हो।
हजुर। ए भनेपछि उनीहरू कसैको घरमा पनि नटिक्ने होइन?
यो घरसित गएर यही एरियामा 3 ठाउँमा सरेको हो।
यो टोलमा त सबैलाई थाहा छ कि यसको बानी कस्तो छ भने। अहिले नयाँ मान्छे नयाँ ठाउँमा गएर पो त्यो मान्छेहरूलाई थाहा नभएर त उनीहरूले उसको सपोर्टमा लाएर बोल्यो। यो ठाउँमा आएर त्यो मान्छेहरू बोल्न सकोस् त, त्यहाँबाट बल्ल कुरा हुन्छ। अनिखेर नयाँ ठाउँमा गएर बसेछ, उसको सपोर्टमा बोल्ने त धेरै भयो,
उनीहरूले पनि अब जे देखे त्यही उसलाई नै त्यही यथार्थ माने होइन?
त्यो त त्यही हो। तर उसको बानी व्यवहार त हामीलाई पो थाहा छ त।
वास्तविकता भन्ने कुरा त तपाईँलाई थाहा थियो, धेरै समयबाट भोग्नु भएको तपाईँहरूले त होइन?
अनि होइन, घरबेटी भयो भन्दैमा ए घरबेटीले यसरी निकाल्यो भन्ने कुरा हुँदैन कि, मान्छेले बुझेर मात्र कुरा गर्नुपर्छ। जे मन लाग्यो त्यही बोल्दैन हुन्छ।
त्यसैले बोलाएरै भन्यो कि त्यसैको ऊबाट भन्यो।
त्यो मान्छे कस्तो छ भन्ने कुरा त यो ठाउँमा लिएर आउनु न, त्यसपछि हामीले भन्छौँ त्यो आइमे कस्तो छ भन्ने कुरा।
अब हामीले हेर्ने भनेको न्याय र अन्याय हेर्ने हामीले हेर्ने भनेको न्याय र अन्याय हेर्ने। अब उसले अन्याय गर्दै हुन्छ, न्याय गर्ने सहेर मान्छेले बस्दै बस्दैन। हाम्रो नि अब चेलीबेटीहरू हुन्छन्, छोरीहरू यही लाइनमा हिँड्दा बस्दा उसले त्यही व्यवहार गर्दा यो टोल बिग्रिन्छ, खराब हुन्छ। ऊ एउटा बिग्रियो भने सबैजना त बिग्रिने कुरा भएन नि। त्यहाँ वल्लो घर पल्लो घर त्यस्तो कुरा गरेर यस्तो केटाहरू छ लगाइदिन्छु भनेर धम्की दिँदै हिँड्छ अरे। अस्ति नै हाम्रै अगाडि पनि त्यस्तै कुरा गरेको हो क्या त्यसले। अनि त्यही भएर कसैले पनि मन नपराएर यसलाई त राख्नु हुँदैन यो ठाउँमा त, राखिहाल्यो भने त यत्तिकै हुन्छ।
यो टोलमा त राख्नै हुँदैन नि, बरु जहाँसुकै जाओस् बरु।
राखिरह्यो भने सधैँ मान्छे अब कुनै दिन एउटाले फ्याट्टा हिर्काइदिएला, झगडा गर्ला, मान्छे मर्ला, भोलि को पर्छ? छिमेकी पर्दैन। तपाईँहरू के हेरे भन्ने हुन्छ नि। हामी छिमेकीले उनीहरूलाई कुरेर बस्छ त, बस्दै बस्दैन नि। यसको व्यवहार चाहिँ ठिक छैन, यसलाई चाहिँ यहाँ राख्ने कुरै होइन। अब हामी पनि आइमी भएर आइमीको दुःख त बुझ्छ नि, उसको नि सानो सानो नानीहरू छ, हामीले बुझेर हामी पनि कुनै कुराहरूमा सहयोग गर्न सक्छौँ। उसको अब नियतै ठिक छैन भने हामीले कसरी सहयोग गर्ने? हामीभन्दा ऊ धेरै ठुलो मान्छेहरू, हामी यहाँ बसिरहने, ऊ कहाँ कहाँ जान्छ उसको मतलबै हुँदैन। बच्चाहरूलाई वास्ता नगर्ने, मागेर ऊ मन्दिरमा चोरेर खान्छ बच्चाहरूले। बाउआमा बिहानदेखि रक्सी खाने, बच्चाहरू खान पाउँदैन, मन्दिरमा त्यो पैसाहरू चोर्ने, फलफुल चोर्ने खाने गर्छ कि बच्चाहरूले। अनि त्यही भएर अब त्यसलाई चाहिँ यहाँ राख्नुभन्दा नराख्नु धेरै राम्रो छ कि त्यसको लागि चाहिँ। अब हामीले देखाएको कुरो भन्ने हो है,
जस तपाईँहरूले बोलेको चिजहरू हामीले प्रसारण गर्न मिल्छ है?
मिलिहाल्छ नि। अब हामीले
गर्नुहोस् गर्नुहोस्, मजाले
है
न्याय अन्यायको लागि बोलायो हो,
गर्नुहोस्, गर्नु गर्नै पर्छ, यो त गर्नै पर्छ।
ठिक छ।
हामीले पनि देखेको कुरा हो नि।
हो
घरबेटी मात्र सबैको घरबेटी मात्र राम्रो नराम्रो त हुँदैन नि। कोठामा बस्नेको नि व्यवहारले हुन्छ त नि। कोही मान्छे अब 10-12 वर्षसम्म बस्ने मान्छेहरू छन्, तिनीहरू के घरबेटीले नराम्रो गरेर भनेर बस्या होला नि त। त्यो सबैजना सबै कुरामा घरबेटी मात्र हुँदैन क्या नराम्रो, कोठामा बस्नेको व्यवहारले हुनुपर्छ।
अब कोठामा बस्ने राम्रो भएपछि त आफ्नै घर जस्तो सम्झेर घरबेटी नि त्यसरी मिल्छन् हो कि आफ्नै एउटै परिवार जस्तो गरेर बस्छन्। उसको व्यवहारै ठिक छैन भनेदेखि त त्यो घरबेटी मात्र त गल्ती त घरबेटीको मात्र गल्ती त हुँदैन नि, घरबेटीलाई मात्र दोष लाउने कुरा हुँदैन क्या।